उडायो सपना सबै जेन्जीले भने जस्तै हाल भएको छ पुराना राजनीतिक दलको। सङ्घीय राजधानीमा शानको जीवन बिताइरहेका नेताहरू करोडबाट रोडमा आएका छन्। यद्यपि उनीहरूसँग भएको भौतिक सम्पत्ति मात्रै जेन्जी आन्दोलनले खरानी बनाए पनि चल सम्पत्ति सुरक्षित नै होला। सधैँजसो सुरक्षाकर्मीको स्याल्युटसँगै सुरु हुने नेताको दैनिकी अहिले फेरिएको छ। चिरिच्याट्ट पहिरनमा अघिपछि दुई चारजना भिजिलान्ते बोकेर शान देखाउनेको हैसियत जेन्जीले देखाइसके। यो देशलाई जुकाले खुन चुसे जस्तै चुस्ने नेताहरूलाई सबक सिकाउनै पर्ने थियो, जुन जेन्जीले गर्यो। नरम रूपमा आफ्ना माग राख्दा कानमा तेल हाल्ने नेतृत्वलाई लखेट्नुको विकल्प थिएन। यसमा पनि जेन्जी सफल भए। तर 27 घण्टामा ऐतिहासिक परिवर्तन ल्याउने जेन्जीको भावनालाई व्यवस्था गर्न मिल्दैन। जेन्जीको माग शीर्ष नेतृत्व जस्तै ओली, देउवा र दाहाललाई सक्रिय राजनीतिबाटै विस्थापित गर्नु पनि हो। यसको मतलब मुलुकको नेतृत्व युवाको हातमा आउनुपर्छ। तर पुराना राजनीतिक दल, नेतृत्व र तिनका आसेपासे सकिन तयार छन्, सच्चिन सक्दैनन्। आजको भिडियोमा सबैभन्दा पुरानो र आफूलाई सबैभन्दा बढी लोकतान्त्रिक पार्टी दाबी गर्ने नेपाली कांग्रेसको पुनर्गठन र रूपान्तरणको सवालमा चर्चा गरौँ। जेन्जी आन्दोलनले मुलुकमा आमूल परिवर्तन ल्याइदियो। हाल प्राप्त भएका उपलब्धि संस्थागत गर्ने सम्बन्धमा प्रश्न जरुर छ, तर यो प्राप्ति जेन्जी आन्दोलन बाहेक अन्य मार्गबाट सम्भव थिएन। जेन्जीले नयाँ पुस्तामा परिवर्तनको भोक मात्रै देखाएन, उनीहरूले वर्षौंदेखि नागरिकका मुद्दामा नजरअन्दाज गर्ने र आफ्नो स्वार्थ केन्द्रित काममा ध्यान दिने राजनीतिक दल र तिनका कार्यकर्ताको आँखा कान समेत खोलिदिए, जस मध्येमै पर्छन् नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापा। विद्यार्थी राजनीतिबाट उदाएका, राजतन्त्र ढाल्न फ्रन्टलाइनमा देखिएका, प्रहरीलाई ढुङ्गा हानेर चर्चा कमाएका र 2064 सालदेखि निरन्तर निर्वाचित हुँदै आएका थापाले मुलुकको मुहार फेर्न भने खासै लछारपाटो लगाउन सकेनन्। उनी एकपटक स्वास्थ्य मन्त्री समेत भए, तर उनको कार्यकाल अरू जस्तै विवादित नै बन्यो। उनी आफैले पछिल्ला दिनमा एकपछि अर्को भिडियो सन्देश सार्वजनिक गर्दै गल्ती स्वीकार गरिरहेका छन्, दुई हात जोडेर माफी मागिरहेका छन् अनि पार्टी पुनर्गठन र रूपान्तरणको नारा लगाइरहेका छन्। गगनको अभिव्यक्ति सुन्दा लाग्छ उनी त्रसित छन्। विरासत बोकेको पार्टी विलीन हुने अवस्थामा पुगेको आभास भइरहेको छ उनलाई। आफूप्रति काङ्ग्रेसीजनले गरेको विश्वास जेन्जीको आक्रोशले जलिसकेको भएले ग्रसित छन् गगन। पार्टी रूपान्तरण र पुनर्गठन गर्नुपर्ने भन्दै उनले आफू साधारण सदस्य बन्न तयार रहेको बताइरहेका छन्, जसका लागि पार्टी सदस्य सामु दुईवटा विकल्प राखेका छन्। एक नियमित महाधिवेशन र अर्को विशेष महाधिवेशन। यसबाट नै नयाँ नेतृत्व छान्नुपर्ने र पुराना पुस्ताले विश्राम लिनुपर्ने अडान गगनले पेश गरेका छन्।
यत्रो उथलपुथल भएको छ, हामीले पार्टीलाई जस्ताको तस्तै राखेर हुन्छ, राखेर टिकाउन सक्छौँ र टिकाउने प्रयत्न गर्नुहुन्छ। यत्रो उथलपुथल भइसकेपछि यो आन्दोलनमा व्यक्त भएको भावनालाई बोकेर हिँड्न सक्ने पार्टी हामीले बनाउनु पर्ने छ कि छैन? छ। पार्टीको रूपान्तरण, पार्टीको पुनर्गठन नगरिकन यो सम्भव छैन। म कसैलाई दोष दिएर यो भनिरहेको छैन। म आफै काङ्ग्रेसको महामन्त्री छु, मेरो भागको मात्र होइन, म अरू दोष लिन पनि तयार छु। मेरो र अर्को महामन्त्रीको सबभन्दा ठुलो आजको दिनमा दोष भनौँ, कमजोरी भनौँ, म के ठान्दछु भने हामीले यो बिचमा सही विषयहरू उठायौँ, मुद्दाहरू उठायौँ, तर आफूले उठाएको मुद्दालाई कहिले पनि टुङ्गोमा पुर्याउन सकेनौँ, बिचमै छाड्यौँ। त्यो हाम्रो सबभन्दा ठुलो कमजोरी भयो। तर यो पटक छाड्दैनौँ। यो पटक यो बेलामा गर्ने भनेको पार्टीको व्यापक पुनर्गठनका निम्ति पार्टीको अधिवेशन, अर्को हामीसँग कुनै बाटो छैन। अधिवेशन गर्ने दुईवटा बाटोहरू छ। एउटा, हामी नयाँ अधिवेशन गर्न सक्छौँ, 15 अधिवेशन। पुरानो क्रियाशील सदस्यताको नवीकरण यसलाई छोडिदिएर सबैलाई कायम राख्ने, 2 महिनाको लागि 1 महिनाको लागि नयाँ क्रियाशील सदस्यता खोलिदिने, विषम परिस्थितिमा जो जो पार्टीको सदस्य बन्न चाहनुहुन्छ सबलाई स्वीकार गर्ने, विधानको सबै धारा निलम्बन गर्ने र पार्टीको सदस्यहरूबाट सिधा चुनाव गरेर पार्टीको नेतृत्व, पार्टीको सभापति छान्ने, अरू बाँकी कुरा गर्दै जान सकिन्छ। यो सबैको लागि ग्रेसफुल बाटो हुन सक्छ। यसमा नजाने हो भने हामीसँग जम्मा एउटा उपाय बाँकी रहन्छ, विशेष महाधिवेशन। पुरानै महाधिवेशन प्रतिनिधिहरूबाट विशेष महाधिवेशन गर्ने, विशेष महाधिवेशन नयाँ नेतृत्व पनि छान्छ यो अहिलेको ट्रान्जिसनको लागि। र यो केवल नेतृत्व नयाँ छान्ने कुरा मात्र होइन, पार्टीको नीति, पार्टीको नियम, पार्टीसँग जोडिएका कतिपय प्रश्नहरूको उत्तर दिने, पार्टीका कतिपय कमजोरीहरूलाई सच्याउने, सुधार्ने, हामीले गरेका गल्तीहरूलाई छोड्ने, नयाँ कुराहरूलाई सङ्कल्प गर्ने, यो एउटा महाधिवेशन हाम्रो लागि मौका पनि हुन्छ। विशेष महाधिवेशन हाम्रो लागि नयाँ कुरा पनि होइन। फेरि 2012 सालमा निर्वाचित भएको सुवर्ण शमशेरको कमिटीले आफैले निर्णय गरेर, सुवर्णजी आफैले राजीनामा दिएर 2014 सालमा विराटनगरमा नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन भयो, जसबाट बीपी कोइराला नेपाली कङ्ग्रेसको सभापति बन्नुभयो र त्यही बीपीको लिडरसिपको पार्टीले नेपाली कङ्ग्रेसलाई 2/3 बहुमतसहितको पार्टी बनायो। आज फेरि यही बेला आएको छ कि नयाँ महाधिवेशन गरौँ कि पार्टी सभापतिले सिंह हामी सबैले केन्द्रीय समितिले छोडिदिने, विशेष महाधिवेशन गर्ने, त्यसबाट नयाँ नेतृत्व आउने बाटो खोलिदिने, योभन्दा अर्को बाटो छैन।
यता नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा अस्पतालको बेडमा छन्। जेनजी आन्दोलनकारीबाट निर्घात कुटिएका देउवाको उपचार भइरहेको छ। यही बेला गगनले नयाँ नेतृत्वको बहस छेडेपछि दोस्रो पुस्ताका नेताहरू आक्रोशित मात्रै छैनन्, अझै पनि देउवालाई नै नेतृत्व मान्नुपर्ने आशयको अभिव्यक्ति दिइरहेका छन्। देउवाले नै राजनीतिक हैसियत बनाइदिएका नेताहरूले यत्तिको नुनको सोझो गर्नु पनि ठिकै हो। खास गरी नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले पार्टी सभापति देउवाले नेतृत्व छोड्नुपर्छ भन्ने बहस अनुचित भएको टिप्पणी गरे। निजी निवासमा पत्रकार सम्मेलन गर्दै महतले देउवाको स्वास्थ्य उपचार पूरा नहुँदै नेतृत्वको प्रश्न उठाउनु अमानवीय भएको दलिल प्रस्तुत गरे। महतका अनुसार अहिलेको प्राथमिकता पार्टीलाई एकजुट बनाउन र कमजोरी हटाउनमा हुनुपर्छ। उनले आलो घाउमा नुन छर्ने शैली गलत भएको उल्लेख गर्दै अभिभावकमाथि प्रहार भएको बेला उपचार हुन दिँदा आकाश खस्छ र भन्ने प्रश्न गरे। पार्टी महाधिवेशन समयमै सम्पन्न गर्नुपर्ने विषयमा महतले पदाधिकारीकै सामूहिक जिम्मेवारी हुने दावी गरे। संविधान सम्मत बाटोबाट सरकार गठन हुन नसक्नु दुखद भएको भन्दै महतले अब ढिलाइ नगरी लोकतान्त्रिक पद्धतिलाई सम्मान गर्ने प्रक्रियाबाट अघि बढ्नुपर्नेमा जोड दिए। महत अझै पनि डाँडापारीको घाम भइसकेका देउवाकै बचाउमा छन्। आन्दोलनकारीबाट कुटिएका देउवाप्रति सहानुभूति देखाउनु मानवीय स्वभाव हो, तर पार्टी नेतृत्व परिवर्तनको बहसलाई दबाउन खोज्नु देउवाको चाकरी र अन्धभक्तको नमुना हो।
हाम्रो पार्टीमा पनि एउटा विभिन्न खाले बहस सुरु भएको छ। हाम्रो पार्टी सभापति जसले लोकतन्त्रको लागि लामो लडाइँ लड्नु भएको, उहाँमाथि त्यस्तो किसिमको त्रासदीपूर्ण आक्रमण भयो। कतिपय साथीहरू, जिम्मेवार साथीहरू त्यो आक्रमण भएको अझै उपचारबाट पूर्ण नभइसकेको अवस्थामा पनि संवेदनशील हुन नसक्नु दुर्भाग्यपूर्ण कुरा हो। हाम्रो पार्टीले त्यसको भर्त्सना गरेका छ र निन्दा गरेका छ र जहाँकै पनि यस्तो खाले प्रवृत्तिहरू प्रवेश गरी राष्ट्रिय धरोहर सम्पत्ति र व्यक्तिगत सम्पत्ति व्यवसायहरू माथि आक्रमण गरेका छ, त्यसको हामीले निन्दा गरेका छौँ। त्यस हुनाले हाम्रो पार्टीभित्र अहिले जुन बहस, यो घाउ, आलो घाउ ठिक नहुँदै जस खाले चाहिँ बहस सुरु गरिएको छ, त्यसका प्रति हामी गम्भीर हौँ भन्ने मलाई लाग्छ। अहिले एक हुने बेला छ। एक भएर आफ्ना कमी कमजोरीहरू पनि हटाउने, अत्यन्त सशक्त बलियो पार्टीको रूपमा अगाडि बढ्ने, तर जुन बेला घाउ लागेको छ घाउमा नुन छर्ने जुन प्रवृत्ति छ, त्यो प्रवृत्ति चाहिँ गलत प्रवृत्ति हो भन्ने मलाई लाग्छ।
नेपाली कांग्रेसमा रूपान्तरण र नेतृत्व हस्तान्तरणको बहस केही समय अघिबाट नै सुरु भएको हो, तर नयाँ पुस्ताले हस्तक्षेप गर्न नसकेको तथ्य जगजाहेर छ। दोस्रो र तेस्रो पुस्ताले नेतृत्व सम्हाले पनि जेनजी पुस्ताको माग अनुसार उनीहरू अघि बढ्छन् भन्ने के ग्यारेन्टी?